नमस्कार साथीहरू, आज तपाईहरुलाई म हाम्रो आउटलुक एक्सप्रेस इमेललाई कसरी ब्याकअप गर्ने र कसरी रिस्टोर गर्ने भन्ने म तपाईलाई बताउन गइरहेको छु। कति केसमा कस्तो हुन्छ भने हामीले एउटा कम्प्युटर युज गरिराखेको हुन्छौँ र त्यहाँनिर हामीले आउटलुक इन्स्टल गरेको हुन्छौँ, तर हामीले अर्को कम्प्युटर चेन्ज गर्नु पर्यो भने हामीले आउटलुक त इन्स्टल गर्न सक्छौँ तर हाम्रो इमेलहरू आउटलुकमा आउँदैन। त्यसकारण हामीले आउटलुकलाई ब्याकअप गरेर रिस्टोर गर्नुपर्ने हुन्छ। र सुरु गरौँ कसरी गर्ने। गर्नको लागि तपाईँ पहिले फाइलमा जानुस् आउटलुकको, त्यसपछि ओपन एन्ड एक्सपोर्टमा जानुस्, त्यसपछि एक्सपोर्ट इम्पोर्टमा जानुस्, त्यसपछि यो अप्सन जुन सेलेक्टेड भइरहेछ अहिले एक्सपोर्ट टु अ फाइलमा जानुस् है, अनि एक्सपोर्ट टु नेक्स्ट गर्नुस्, अनि पिएचडी फाइल हुनुपर्छ यो पिएचडी, अनि नेक्स्ट गर्नुस्। अनि मेन फोल्डर तपाईँले कुन फोल्डरलाई चुज गर्नुहुन्छ, या तपाईँले धेरै फोल्डरहरू बनाउनु भएको छ भने एउटा फोल्डरलाई चुज गर्नु भने एउटा मात्रै हुन्छ। त्यसकारण तपाईँले सबभन्दा टपमा जानुस्, सबैलाई सेलेक्ट गर्नुहोस्, सबभन्दा टपमा जानुहोस्। यही मेरो यो सबभन्दा टपमा टिक्का छ हैन, हो त्यसलाई सेलेक्ट गर्नुहोस्। त्यो टपकोलाई गर्नु भने चाहिँ सबै सेलेक्ट हुन्छ। इन्क्लुड सब फोल्डर पनि गर्नुहोस्। अनि त्यसपछि डाइरेक्टरी सेलेक्ट गर्नुहोस्, कुन डाइरेक्टरीमा राख्ने हैन, र डाइरेक्टरी राखिसकेपछि डेट राख्नुहोस्, कुन डेटमा गरेको भनेर हैन, अनि ओके गर्नुहोस्। फिनिस गर्नुहोस्। पासवर्डमा केही पनि राख्नु पर्दैन, एमपिटी नै राखिदिनुहोस् हैन। तपाईँको पासवर्ड भए पनि यसमा चाहिँ केही राख्नु पर्दैन है, आउटलुकको पासवर्ड त भइहाल्छ, तर पनि यसमा केही नराखी गर्नुहोस्। अनि एक्सपोर्ट भइरहेछ, यसले केही टाइम लिन्छ। यस्तै यस्तै क्लोजअप भिडियो र ज्ञानकारी भिडियोहरू हेर्न चाहनिराख्नुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, किनभने यो शुद्ध नेपालीमा बनाएको भिडियो हो र नेपालीमा बनेको टेक्नोलोजी सम्बन्धी कुनै पनि ज्ञानका भिडियोलाई माया गरौँ भन्ने मेरो भनाइ हो। यो एक्सपोर्ट भइरहेछ, यसले केही समय लिन्छ। र तपाईँलाई यो एक्सपोर्ट भइरहेको केही हेर्न गाह्रो लाग्छ भने साथीहरू भिडियोलाई अलिकति फरवर्ड पनि गर्न सक्नुहुन्छ हैन, जहाँ सकिन्छ। तर मैले चाहिँ अब यसलाई ट्रिम गर्न मलाई अलिकति अप्ठ्यारो भएर, कार्यव्यस्तताले गर्दाखेरि यसलाई एडिटिङ गर्नलाई अलिकति अप्ठ्यारो परेकोले गर्दाखेरि मैले चाहिँ यसलाई यतिकै छोडिदिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। अहिले हाम्रो एक्सपोर्ट भइसक्यो। मैले अघि पज गरेको थिएँ, फेरि यसलाई अन गरेँ है, एक्सपोर्ट भइसक्यो। अब यसको हेर्न सक्नुहुन्छ, यो ठुलो फाइल छ, 1.61 GB छ हैन। अब तपाईँले एक्सपोर्ट भइसकेको फाइललाई त्यो इम्पोर्ट गर्नको लागि सेम प्रोसेसै हो, त्यही फाइलमा जानुहोस् अनि ओपन एन्ड एक्सपोर्टमा जानुहोस्। तर तपाईँले इम्पोर्ट गर्नको लागि इम्पोर्टमा क्लिक गर्नुहोस् हैन, अनि इम्पोर्ट, त्यसपछि यो सेलेक्ट भएको अप्सनलाई import from another program or the site भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यो पिएचडी नै हुनुपर्छ हैन, नेक्स्ट गर्नुहोस्। त्यसकारण अब नेक्स्ट नेक्स्ट गर्दै जानुहोस् र अन्त्यमा फिनिस गर्नुहोस्, तपाईँको यसले आफै रिस्टोर भइहाल्छ हैन। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यसले तपाईँलाई।